स्क्रिन सेयर भएको छैन सेन्से।
अब भयो होला।
छैन।
अब भयो नि त, भर्खर हुँदैछ। सबैजनाले च्याउ खाइ, आज च्याउ खाइ, भोलि हामीले ग्रामर पढ्छौँ। आज चाहिँ लिसनिङलाई अगाडि बढाउँछौँ। सायद यहीँ हो कि फरक पो निस्क्यो कि म है। ल अब कुरुमाको विषयमा त हामीले गरिसक्यो होला है, गाडीहरूको विषयमा तपाईँको बुढाबुढी गाडी लिने विषयमा सुनिसक्यो हो लिसनिङ यो?
यादै भएन।
छैन नि।
गरेकै छैन।
छैन होला।
छैन सेन्से, त्यति गएन।
छैन सेन्से।
मनदाई।
दुईको रेन्स्यु होइन र?
दुईको रेन्स्यु हो सेन्से यो।
पेज नम्बर 27 को रेन्स्यु।
रेन्स्यु हो।
वालाको त्यो रेन्स्यु।
हो सेन्से, रेन्स्यु हो आज चाहिँ।
नयाँ बुकको चाहिँ 35 हो पेज नम्बर।
यो रेन्स्यु होइन सेन्से, अर्को रेन्स्यु हो अगाडिको।
धेरै ढिलो पो रहेछ त है लिसनिङ त, हामी त के भएर ढिलो भयो?
भर्खर च्याप्टर 2 छ।
बिहानकोमा चाहिँ त्यहाँ पुग्यो हो सेन्से।
सिधै मात्र धेरै।
म्युट म्युट।
अब ल यहाँबाट रेन्स्यु होबाट हो?
नन्दारो।
27 को।
हो, यो यहीँदेखि हो सेन्से अब।
सुरुबाट हो कि?
हो, रेन्स्युबाट।
मात्रै।
ल म्युट गरेँ है। कमेन्ट गर्ने है अब रेन्स्युमा चाहिँ हामी। ओके, रेन्स्युको हामी 23 नम्बरमा छ माजु बुन ओ किते कुदासाई। सबैभन्दा पहिला हामीले वाक्यहरू सुन्नुहोस्। सोरेखारा नो हेन्जी ओ किते, त्यस पछाडिको त्यो जवाबहरू सुनेर होइन 1 2 3 मध्येबाट इची सानो नाखा खारा भने 1 2 3 मध्येबाट चाहिँ म त म यो मन हो हितो चाहिँ राबिनासाई भन्ने। अब यहाँ केही पनि दिएको हुन्छ इन्सा चाहिँ साह्रै त्यही मासेन होइन, केही पनि प्रिन्ट गरेको छ त छैन, केही पनि छानेर प्रिन्ट नै गरेको छैन। त्यही हिसाबले गर्दाखेरि हामीले चाहिँ साथीहरू यसरी चाहिँ अब यो सुन्नुभन्दा अगाडि तपाईँले चाहिँ मजाले सुनेको कुराहरू क्वेसन के गर्दैछ, व्याख्या गर्दैछ भने कसरी गर्दैछ एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अनि यहाँ अप्सनमा चाहिँ भरे अप्सन भन्छ इची भन्दै नि भन्दै, त्यतिखेर तपाईँहरूले ट्रिक लाउनु पर्ने हुन्छ है। फाइनल एक्जाममा पनि यसरी नै आउने है त। के आएन भनेर भन्दैछ साथीहरूले हाम्रो ग्रुपमा, लिङ्कै आएन भन्छन् कि भर्नै आएन भन्दैछ, म लिङ्कै आएन होला भनेको त। ल 23 नम्बरको लिसनिङमा जाउँ है, अन्त भर्ने विषयमा भरेको छलफल गर्दा हौँ। 23, 2 र 3 23।
練習1番。顔色が悪いですよ。どうしたんですか？ 1、
小さい頃はよくそう言われましたが、
2、
顔の色は何ともないですが、
3、
さっきからちょっとお腹の調子が。
ल इचिबान निबान सानबान कमेन्ट गर्नुहोस् हजुरहरू। ल त साथीहरू किन कमेन्ट देखेन मेरो फेरि? ओके अहिले देखेँ है। ल त कमेन्ट गर्नुहोस्। सानबान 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 सबैले सानबान गर्नुभएको छ है, सबैजना सानबान हो त? ज्या म त तादासी कोताए म सानबान देश है। सानबान कसरी भयो भन्ने पनि होला कतिलाई मैले बुझाइदिन्छु है, तपाईँहरूलाई गर्नु पर्दैन। एन्सर 3 नम्बरै हो। अब कसरी 3 नम्बर हो भन्ने पनि होला नि त यहाँ विद्यार्थीहरूको। फेरि मैले स्किप गरेर सुनाइन्छ है त।
1番。
इचिबान।
顔色が悪いですよ。
खावा इरोगा वारुई देश्यो भनेको तपाईँको अनुहारको रङ त एकदम है खराब जस्तो देखिन्छ नि भनेको। यसो हेर्दाखेरि निन्याउरो देख्यो होला होइन अनुहारहरू, अनुहार निन्याउरो देखेपछि चाहिँ अनुहार खराब भनेको चाहिँ यसो अनुहारको कलर है। खावा इरो भनेको के हो साथीहरू? अनुहारको कलर चाहिँ खराब जस्तो छ नि भन्छ।
どうしたんですか？
दौसितान देशका भनेको के भयो भनेर क्वेसन गर्दैछ। दौसितान देशका भनेको के हो, के भयो भनेर उसको तपाईँको चाहिँ प्रश्न गर्दैछ।
1、
小さい頃はよくそう言われましたが、
सानो हुने बेलामा प्रायः सबैले त्यसै भन्थ्यो भन्ने टाइपको कुरा हो, प्रसङ्गै मिलेन है एक नम्बरमा त।
2、
顔の色は何ともないですが、
है तपाईँको चाहिँ अनुहारको कलरमा चाहिँ केही पनि छैन टाइपको कुरा हो।
3、
さっきからちょっとお腹の調子が。
अगाडिबाट चाहिँ अलिकति मेरो पेटको अवस्था चाहिँ भनेपछि पेट दुखिरहेछ बिचरा, होइन है, के भइरहेछ त? पेट दुखिरहेछ भनेपछि कति नम्बरमा अप्सनमा पेट दुखिरहेछ त भन्दा चाहिँ सान नम्बरमा, सानमा भनेछ उसले। एन्सर त के हो त हाम्रो? सानबान भयो। भनेपछि एन्सर चाहिँ हामीले के हो त? मारु, सान नम्बरमा मारु लाउने। तपाईँको एन्सर सिटमा भोलि पर्सि तपाईँको एकपट्टि प्रश्न हुन्छ, एकपट्टि एन्सर सिट हुन्छ हाम्रो जापानमा है। एन्सर सिटमा तपाईँले मारु लाउनु पर्यो है त हजुरहरू। ल 24 नम्बरमा जाउँ। 24 नम्बर त सुन्नु भन्नुहोस् त, म त यहीँ पो बस्छ होला भनेको त होइन बस। ल घुमिने
2番。
どうぞ召し上がってください。1、
どうぞお構いなく。
2、
遠慮していただきます。
3。
では、お邪魔します。
कमेन्ट गर्नुहोस्, कमेन्ट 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 फास्ट है। ल निबान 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 सबैजना निबान, मिनासान निबान त्यसका। ल त सबैजना कमेन्ट गर्नुहोस् साथीहरू। दुई नम्बर दुई नम्बर सबैजनाले दुई नम्बर भनेर कमेन्ट गर्नुभएको छ। म त तादासी कोताए म है। कति बान हो त साथीहरू 24को? ल सुन्नुहोस् है, एन्सर सुनेरै बताइदिन्छु मैले, सुनेर अरे सुनाएर। ल सुन्नुहोस् प्रश्न।
どうぞ召し上がってください。
दोजो मेसी आगाते कुदासाई भनेको कृपया खाना खानुहोस् अथवा पिउनुहोस् भनेर भने हो। धेरैजना विद्यार्थीले बिगारेको छ, त्यही भएर भनिदिएको मैले है।
1、
どうぞお構いなく。
है दोजो खामाइनाको भने चाहिँ ए पर्दैन थियो, किन यस्तो दुःख गर्नुभएको थियो, किन यस्तो दुःख गर्नुभयो।
2、
遠慮していただきます。
एन्द्रियो सितै इतादाकिमास भनेको अप्ठ्यारो मानेर खान्छु, अनौठो मानेर खान्छु। यो दुई नम्बर धेरैले एन्सर हाल्नु भएको छ। हेर्नु त त्यहाँ तपाईँको दुई दुई दुई, अब भर्खर एक हाल्नु भएको साथीहरू छन्, नत्र सबैले दुई हाल्नु भएको छ। 189 जनामा धेरैजनाले तपाईँको चाहिँ दुई हाल्नु भएको छ है। दुई त मिल्दै मिल्दैन। एन्द्रियो नाकु इतादा किमास भनेको थियो भने त मिल्थ्यो फेरि, अप्ठ्यारो नमानी खान्छु भन्दाखेरि। यहाँ त तपाईँको एन्सर उसले के भन्छ, दुई नम्बरमा के भन्छ साथीहरू, अप्ठ्यारो मानेर एन्द्रियो सिते इतादा किमास भनेको चाहिँ अप्ठ्यारो मानेर खान्छु भन्ने अर्थ लाग्छ त। अप्ठ्यारो नमानी खान्छु भन्दा पो एन्सर मिल्थ्यो त, त्यही भएर दुई नम्बर मिलेन।
3。
では、お邪魔します。
ल त्यसो भए तपाईँलाई डिस्टर्ब गर्छु भन्दा, डिस्टर्ब गर्छु भन्दा खाना खानुहोस् भन्छ, खाना खानुहोस् भन्दैछ तपाईँलाई, ल त्यसो भए डिस्टर्ब गर्छु भन्ने प्रसङ्ग मिल्छ। एक नम्बर एन्सर तादासी कोताए एक नम्बर है। अर्कोमा सुनि, अर्को 25 सुनिहालौँ।
3番。
सानबान।
山田さん、お昼に新しくできたお蕎麦屋さんに行かない？ 1、
私はうどんよりお蕎麦がいいわ。
2、
そうそう。新しいコンビニができたんだって。
3。
あ、今日はお弁当持ってきたの。
3番。山田さん。
ल इची नि सान योन कमेन्ट गर्नुहोस्, मैले धेरै बोलिनँ है, यहाँ पनि एकछिनमा बोलिहाल्छु नि म, मेरो कामै बोल्ने। ल 3 3 3 3 3 3 भनेर कमेन्ट गर्नुपर्छ, सबैजनाले 3 भनेर कमेन्ट गर्नुपर्छ है। मिन्नासान सानबान देशका ल सबैजनाले 3 भनेर कमेन्ट गर्नुभएको छ। जा म त तादासी कोताए म सानबान देशने सबैजनाले मिलाउनु भएको, सजिलो लाग्यो साथीहरूलाई हो, सबैजनाले मिलायो नि त, सबैजनाले एन्सर नै सानबान हो। किन कसरी भन्ने कुरा पनि छलफल गरिदिइहाल्छु मैले, रोकिरहेको छ अघि नै मैले तपाईँहरूलाई सजिलो पार्नलाई।
3番。
सानबानमा के भन्छ?
山田さん。
यामादाजी
お昼に新しくできたお蕎麦屋さんに行かない？
ओ हिरोनी आतारासीको देखिता तपाईँको चाहिँ ओसोबा यासान्नी इखानाइ भनेको चाहिँ नयाँ बनेको सोभा पसलमा जाने होइन र दिउँसोको खाना खाने टाइममा। ओ हिरो भनेको चाहिँ जापानीहरूले दिउँसोको खाना खाने टाइम, लन्च टाइमलाई ओ हिरो भन्छ है हजुरहरू। आज दिउँसो खाना खाने समयमा भर्खर नयाँ बनेको सोभा पसलमा जाने होइन र। अब केटी साथीले के भन्छ, उत्तर के दिन्छ?
1。
私はうどんよりお蕎麦がいいわ。
म चाहिँ उदनभन्दा सोभा ठिक लाग्छ भन्छ। अब तपाईँलाई कुन ठिक लाग्छ भनेको भए पो एन्सर यो हुन्थ्यो त। एक नम्बर बाँचो।
2。
そうそう。新しいコンビニができたんだって。
अँ सो सो अँ, त्यसै हो त्यसै हो, नयाँ कोनबिनी बनेको छ अरे नि भन्छ। अब कोनबिनीको कुरा गरेको छ र उसले प्रसङ्ग उल्टो उल्टो भनिरहेछ।
3。
あ、今日はお弁当持ってきたの。
ए आज मैले त बेन्तो लिएर आएको छु, म दिउँसो खाना खान जान्छ त ऊ जाँदैन, मैले त बेन्तो ल्याएर आएको छु, म जान्न भन्ने टाइपको कुरा हो। त्यसैले एन्सर 3 नम्बर भयो। 26को सुनिहालौँ है।
4番。
ねえ、知ってる？田中さん、彼と別れたんだって。
1。
へえ、そうなの。
2。
へえ、そうなるの。
3。
へえ、そうしたの。
एक्जाममा पनि एकचोटि भन्दा दोहोरिँदैन है। फाइनल एक्जाममा एकचोटि मात्र हो लिसनिङ, दुईचोटि सुनिँदैन है साथीहरू, ख्याल गर्नुहोला। ल कमेन्ट गर्नुहोस्। ल कसैले एक गर्नुभएको छ, कमलजी 3 गर्नुभएको छ, निशाजी 1 है। एक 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 तिन तिन एक र तिनको होड बजी पो रहेछ त्यहाँ त है साथीहरू। ल मैले नेपालीमा व्याख्या गरिदिन्छु ल अब। ल एक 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 तिन एक तिन भनेर नाम हेरिरहेको छु मैले तपाईँहरूको है। ल म त तादासी कोताए वा सानबान ज्यानाकुते इचिबान देश नै मिनासान। एक नम्बर है एन्सर। ल कसरी एक नम्बर हो भन्ने पनि त होला नि विद्यार्थीहरू है। ल सुन्नुहोस् कसरी हो भन्ने कुरा। अरे मैले त रोकेर आएँ जस्तो लाग्यो थियो।
4番。
यो भन् ल।
ねえ、知ってる？
ने सितेरू तिमीलाई थाहा छ भनेको नि, सितेरू भनेको थाहा छ?
田中さん、彼と別れたんだって。
तानाका सान खारे त वाखारातेन वाखारे तान दाते। वाखारेरू भनेको छुट्नु, ब्रेकअप हुनु। रिकोन सुरु भनेको डिभोर्स हुनु। यो वाखारू भनेको चाहिँ के हो त फेरि बुझ्नु होइन है। वाखारे तान दाते भनेको छ नि त। वाखारे मास भनेको छुट्नु, ब्रेकअप हुनु। तानाकाजीसँग त तपाईँको बोयफ्रेन्डसँग त छुट्यो अरे नि भन्छ।
1。
へえ、そうなの。
ए सो नानो, ए त्यस्तो पो हो भनेर बिक्कुरी भइरहेछ। ए त्यस्तो पो भयो भनेको।
2。
へえ、そうなるの。
ए सो नारुनो भनेको त्यस्तो हुन्छ भनेको, त्यस्तो हुन्छ र टाइपको। अब ब्रेकअप भयो अरे नि भनेर यस्तो सुनाउँदैछ। ए त्यस्तो पो भयो हुन्छ कि त्यस्तो हुन्छ भनेर हुन्छ त। 2 नम्बर त मिल्दै मिल्दैन, 3 नम्बर हाल्नुपर्छ त्यसलाई।
3。
へえ、そうしたの。
ए अचम्म भएको यो बिक्कुरी भएको किमोची हो। ए त्यस्तो पो गर्यो भनेको है। अब उसले गरेको भनेको होइन नि त, यस्तो ब्रेकअप भयो अरे भनेको होइन। ए त्यस्तो पो भयो हुन्छ कि त्यस्तो पो गर्यो भन्ने हुन्छ त, त्यस्तो पो भयो भन्ने हुन्छ नि त है। त्यही भएर चाहिँ 1 नम्बर एन्सर हुन्छ है त हजुर, झुक्किने नै हो यो। हाँस्दैछन् साथीहरू, 3 नम्बर हाल्ने साथीहरू हाँस्दैछन् है। ल तलतिर जाउँ, फेरि सुन्नुहोस् होइन भने
番。
सुन्नुहोस्।
ねえ、知ってる？田中さん、彼と別れたんだって。
ए तिमीलाई थाहा छ तानाका सान त खारेसँग उसको बोयफ्रेन्डसँग ब्रेकअप भयो अरे नि।
1。
へえ、そうなの。
ए सौ नान्नु त्यस्तो पो हो भन्ने टाइप है, त्यस्तो पो भयो भनेको।
2。
へえ、そうなるの。
सौ नारु नो त्यस्तो पो हुन्छ भनेको।
3。
へえ、そうしたの。
सोसिमास भनेको त्यसै गर्नु, ए त्यस्तो पो गर्यो भन्ने टाइपको, ब्रेकअप गर्यो भन्ने टाइपको हुन्छ कि त्यस्तो पो भयो भन्छ त है। त्यही भएर चाहिँ एन्सर नेपालीमा पनि एकदम स्पष्ट छुट्याउन सक्नुपर्छ है त। ल तलतिर जाउँ, केही यसमा व्याख्या गर्नुपर्ने अप्सनै छैन, मैले म्युट गरिनँ, अन गरिनँ किनभने केही त छैन। ल तलतिर जाउँ। मन्दाइनो पातानी नारी मास्यो छ, नानी हो सिमासका खादाई रिखाई भन्ने टपिक रहेछ। यो खादाई रिखाइदेखि तलतिर जाउँ हामीले। इन्साचु सारेता इरास्तो या मोजियो सुबायाकु मिते ओकिमास्यो भनेछ। इन्साचु सुरु भनेको प्रिन्ट गर्नु, छाप्नु। त्यहाँ तल चाहिँ तपाईँको चाहिँ छापिएको होला, पक्कै पनि केही विषयमा प्रिन्ट गरेको होला होइन। त्यसको विषयमा चाहिँ हामीले के गरौँ, त्यसको अक्षरहरू सुबायाकु मिते ओकिमास्यो भने तुरुन्तै, सुबायाकु भनेको हायाकु के गरिसकेको राखौँ साथीहरू, त्यसलाई चाहिँ तुरुन्तै हेरिराखौँ भनेर भनेको छ। ल माथिको खादाई रिखाई भन्छ नि, खादाई रिखाई भनेको कुनै पनि तपाईँको चाहिँ कार्यभारहरू भयो, असेसमेन्टहरू भयो होइन, कुनै पनि टपिकहरूको बुझाइ भन्ने कुरा अर्थ लाग्छ। खादाई भनेको कार्यभारहरू है, कुनै पनि असेसमेन्टहरूको बुझाइ, रिखाई भनेको बुझाइ। इन्साचु सारेता इरास्तो, इरास्तो भनेको पिक्चर, इन्साचु सुरु भनेको प्रिन्ट गर्नु, छाप्नु है। इन्साचु सारेता इरास्तो या मोजी ओ सुबायाकु मिते ओकिमास्यो भने त्यहाँ तल छापेको अनि चित्रमा दिएको कुराहरूको, अक्षरमा लेखिएको कुराहरू चाहिँ तुरुन्तै हेरिराखौँ। तलतिर छ मोन्दाइ नोनारे, मोन्दाइ यौसी भनेको प्रश्नपत्र, मोन्दाइ यौसिनी सेन्ताकुसिगा इरास्तोका मोजिदे इन्साचु सारेतैमास भनेछ। भने त्यहाँ मोन्दाइ यौसी प्रश्नपत्रमा चाहिँ सेन्ताकुसी भनेको हामीले छान्नुपर्ने अप्सनहरू ABCD option हुन्छ नि, त्यसलाई के भन्छन् साथीहरू, सेन्ताकुसी भन्छ। छान्नुपर्ने अप्सन विकल्पहरू हुन्छ नि, तिनलाई निहोन्गोमा के भन्छ, सेन्ताकुसी। मन्दाइ यौसिनी सेन्ताकुसीगा इरास्तोका मोजिदे इन्साचु सारेतैमास भनेछ। तल प्रश्नपत्रमा चाहिँ तपाईँको चाहिँ त्यो छान्नुपर्ने अप्सनहरू चाहिँ चित्रमा अथवा तपाईँको चाहिँ अक्षरमा मोजीमा चाहिँ छापिएको छ अरे। अघि चाहिँ मासतिर चाहिँ हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर थियो हामीले पढ्दाखेरि मासतिर, यहाँ माथि त्यहाँ चाहिँ इन्साचु सारेते इमासेन भन्ने लाग्थ्यो है। यहाँ चाहिँ के छापेको छ त? छैन। अब तलतिर चाहिँ तपाईँको चाहिँ के गरेको छ त साथीहरू, इन्साचु गरेको छ अरे। 1 नम्बरमा हामीले यस्तो खालको प्याटर्न तल अप्सन पनि छान्नुपर्ने यसरी अप्सन दिएको हुन्छन्, यसरी छान्ने, यसलाई सेन्ताकुसी भन्छ। यसरी सेन्ताकुसी पनि दिएको हुन्छ। अब यो यस्तो खालको तपाईँको चाहिँ सेन्ताकुसी दिएर सुनेर हामीले छान्नुपर्ने सजिलो हो। यो चाहिँ अघिको भन्दा धेरै सजिलो, किनभने यहाँ अप्सन दिएको छ होइन। अप्सन दिएपछि तपाईँको सुन्दै तलको अप्सन तपाईँको चाहिँ पढ्दै छान्न पनि सकियो। अब यो प्याटर्नमा चाहिँ हामीले सबैभन्दा सुरुमा के गर्ने भन्दा सेचुमेतो सिचुमोनो किकु व्याख्या र त्यो प्रश्नहरू चाहिँ सुन्ने, हानासी किकु कुराकानी सुन्ने, मौइचिदो सिचुमोनो किकु फेरि एकचोटि प्रश्न सुन्ने, कोताए एराबु अनि एन्सर छान्ने। यसरी चाहिँ हामीले यसको सल्भ गर्न सकिन्छ। यस्तो खालको क्वेसन आयो भने सेन्ताकुसी योन्दे ओकिमास्यो, हामीले कुनै पनि लिसनिङहरू पढ्नुभन्दा पूर्व फाइनल एक्जाममा पनि यस्तो सेन्ताकुसी आएको छ भने सर आँखा पुऱ्याइहाल्ने, यस्तोमा चारवटा अप्सन पढिहाल्ने, अनि पढेपछि टक्कै सुन्यो भने मिस्टेकै हुँदैन। यहाँ अब सेन्ताकुसी हो योन्दे ओकिमास्यो भनेको के हो त? छान्नुपर्ने विकल्प अप्सनहरू पढिराखौँ भनेछ। बेउइन्नीकु, बेउइन्नी देनवा सुरु, बेउइन्नो देनवा बाङ्गो ओ सिराबेरु, बेउइन्नो बास्यो ओ सिराबेरु। अब के गर्छ त यहाँ? सेन्ताकुसी खाएर छान्नुपर्ने अप्सनबाट बेउइन्नी खाङ्के नो आरु कौदो ओ एराबु मन्दाई दे आरु कोतो वा वाखारीमास ने भनेर भन्छ। यो छान्नुपर्ने अप्सनहरूबाट के बुझिन्छ त? बेउइन्नी खान्केई भनेको हस्पिटलसँग सम्बन्धित, नि खान्केई भनेको रिलेटेड सम्बन्धित, हस्पिटलसँग सम्बन्धित भएको कौदो भनेको कार्य हैन, हस्पिटलसँग सम्बन्धित कार्यहरूको बारेमा चाहिँ एराबु मन्दाई भनेको छान्नुपर्ने तपाईँको चाहिँ प्रश्न, दे आरु कोतोगा वाखारी मास्ने भनेको चाहिँ यहाँ चाहिँ तपाईँ कस्तो खालको प्रश्न, हस्पिटलसँग सम्बन्धित कुराहरूको अथवा हस्पिटलसँग सम्बन्धित क्रियाकलापहरू, कार्यहरूको बारेमा छान्नुपर्ने तपाईँको चाहिँ मन्दाई छ भनेर बुझिन्छ भन्नु खोज्या हो। अब हामीले यहाँ यो लिसनिङमा के को बारेमा लिसनिङ सुन्दै रहेछौँ त? हस्पिटलसँग सम्बन्धित लिसनिङ सुन्दै रहेछौँ। यहाँ भनेअनुसार ल अब यो चारवटा अप्सन मध्ये तपाईँले एउटा अप्सन छान्ने है। तपाईँको एन्सर सिट हुन्छ राइट साइडमा। 27 नम्बरको सिडी मैले बजाएँ है त। ध्यान दिएर सुन्ने, एकचोटि भन्दा बढी सुनिँदैन है, त्यही भएर एकै एन्सरमा मिलाउनु पर्यो सबैजनाले। 27।
3。何をしますか？例をやってみましょう。
男の人と女の人が話しています。男の人はこれからどうしますか？どうしたの？
昨日から肩が痛くて、テニスで頑張りすぎたせいかな。冷やしてみようかな。
その前にお医者さんに行った方がいいよ。ほら、去年行ったところに。でも、今日やっているかどうかわからないから、行く前に電話してみたら？
うん。でも診察券もどこにあるかわからないし、電話番号がわからないよ。
パソコンで検索すればいいじゃない。
そうだね。
男の人
何をしますか？
ल मैले धेरै प्रश्न गरिनँ है साथीहरू, एन्सर लाउनुहोस्। ल comment, comment, drop your comment. मिन्नासान comment गर्नुहोस् त। सानबान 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 मिन्नासान सानबान देशका। ल है ज्या मोत्तमो तादासी कोताए मो ताबुन सानबान तो मोइमास ने। ल 3 नम्बर भनेर भन्नुभएको छ साथीहरूले। अब 3 नम्बर हो कि 4 नम्बर हो कि है। ल हेरौँ है त, हेरौँ भन्दा पनि सुनौँ, मैले भनिदिन्छु, व्याख्या गरिदिन्छु, नकोर्नु होला यसरी।
例をやってみましょう。
男の人と女の人が話しています。
छोरा मान्छे र छोरी मान्छे कुराकानी गरिरहेको छ। एक्जाममा पनि हजुरहरूलाई यसरी नै आउने है। एक्जाममा पनि कसरी आउने हो, प्रश्न यसरी नै आउँछ, यही तरिकाले आउँछ प्रश्न है। कण्ठ गरिराख्नु होला, प्रश्न आउने तरिका, प्रश्न सोध्ने तरिका यस्तो प्याटर्नमा यसरी नै आउँछ है।
男の人はこれからどうしますか？
हो ओतोकोनो कोतो वा कोरे खारा भनेको अब के गर्छ उसले, अब कोरे खारा दोषी मासका के गर्छ है, कसो गर्छ?
どうしたの？
दोषी त नो के भयो?
昨日から肩が痛くて。
किन खारा खाता इताकुते, खाता भनेको हाम्रो सोल्डर काँध, हिजोबाट मेरो काँध दुखेर
テニスで頑張りすぎたせいかな。
टेनिसमा चाहिँ एकदमै धेरै मेहनत गरेकोले गर्दा, गरेको कारणले होला। सेइदे भनेको अस्ति भर्खर ग्रामर पढेको सेइदे ओखाकेदे नेगेटिभ तपाईँको चाहिँ केखाहरू हुँदाखेरि सेइदे, त्यो टेनिसमा चाहिँ एकदम बढी मेहनत गरेको कारणले गर्दा त्यस्तो भयो होला भन्छ।
冷やしてみようかな。
यासी तेमियो खाना, यासु भनेको चिस्याउनु, यसो टालो सालो चिस्याएर चाहिँ, चिस्याएर शरीर सेकायो भने त्यो दुखेको ठाउँमा टालोहरूलाई चिस्याएर अथवा तपाईँको चाहिँ यो के अरे एसीमा राखेको तपाईँको त्यो के अरे बरफमा राखेको टालोहरूलाई चाहिँ यसो काँधमा राख्यो भने दुखेको कम हुन्छ भन्ने डक्टरहरूको भनाइ छ। यासी तेमियो खाना भनेको, यासु भनेको चिस्याउनु, यासी तेमियो खाना भनेको चाहिँ यसो टालोले चिस्याएर हेरौँ कि भन्ने टाइपको कुरा हो।
その前にお医者さんに行った方がいいよ。
त्योभन्दा अगाडि डक्टरकोमा जाँदा राम्रो हुन्छ नि भन्छ छोरी मान्छेले।
ほら、去年行ったところに。
होरा क्योने नि त तोकोरोनी गत वर्ष गएको ठाउँमा भन्छ। होरा भनेको ल हेर भनेको गत वर्ष गएको ठाउँमा।
でも、今日やっているかどうかわからないから、
तर आज चाहिँ त्यो गर्छ कि गर्दैन, आज उपचार गर्छ कि गर्दैन मलाई थाहा नभएकोले गर्दा आज त्यो खोल्छ पनि, खोल्न पनि सक्छ नखोल्न पनि सक्छ हस्पिटल।
行く前に電話してみたら？
इकुमाए नि देनवासितमी तर जानुभन्दा पूर्व फोन गरी हेर्दा कसो होला भनेको, जानुभन्दा पूर्व फोन नगरिकन गयो भने त भरे अफ पनि हुनसक्छ।
うん。でも診察券もどこにあるかわからないし、
तर सिन्साचुकेन भनेको तपाईँको चेक जाँच, तपाईँको टिकट पनि कहाँ छ मलाई त थाहा छैन भन्छ।
電話番号がわからないよ。
फोन नम्बर पनि थाहा छैन मलाई त।
パソコンで検索すればいいじゃない。
पासोकोन्दे केन्साकु सुरु भनेको सर्च गर्नु, खोज्नु है, कम्प्युटरबाट खोज्दाखेरि हुँदैन र भन्छ।
そうだね。
सोधाने हो नि है। भनेपछि अब कोरे खारा
男の人はこれからどうしますか？
ओतोकोनो हितोवा कोरे खारा दोषी मासका। मेन कुरा प्रश्नलाई फोकस गर्नु पर्यो। अब के गर्छ उसले भन्दाखेरि त्यही हो सानबान है। सानबानमा के छ त? बेउइनो देनुवा बानको हो सिराबेरु, उसलाई थाहा छैन नम्बर होइन त, त्यही हो नि त साथीहरू एन्सर। ज्या सोसिते म त तादा सिको ताए म सानबान सबैजनाले मिलाउनु भएको छ।
है त। अब यो स्क्रिप्ट हेरिनँ मैले किनभने यहीँ भएको छ है, यहीँ एन्सर रहेछ। ल तलतिरको इम्पोर्टेन्ट कुरा छ चिउई सिमासे हो, ध्यान दिउँ, एकदमै ध्यान दिउँ, यो फेरि नर्मल ध्यान नदिउँ, एकदमै ध्यान दिउँ। दारेगा कसले, दारेनी भनेको कसलाई है, प्रश्नमा पनि यही आउँछ है तपाईँलाई, कसले कसलाई के के भन्यो भन्ने विषयमा आउँछ। कसले गर्ने हो, केटाले गर्ने हो कि केटीले गर्ने हो, नान्नी हो भनेको होइन, इचु भनेको कहिले, नान्जिनी कति बजे, दोकोदे भनेको ठाउँसँग सम्बन्धित कहाँ भन्ने कुरा, दोनो भनेको कुन, नादो, यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो। के हो यो कुच्चु खाबारेहरू सिचुमोन्नो पातन भनेको प्राय धेरै प्रयोग गर्ने प्रश्नको प्याटर्नमा यस्ता खालका प्रश्नहरू गरिरहेको हुन्छ अरे क्या। दारे कसलाई, दारेगा कसले होइन, नानी हो भनेको केलाई होइन, के हो, इचु कहिले, नान्जिनी कति बजे, दोकोदे कहाँ, यस्तो खालको प्रश्नहरू गरेको हुन्छ अरे है त। यो त नर्मल बुझ्छौँ हामीले। साइस्यौनी सुरुको तो ओ किकु सिचुमोन्नो पातन अरे। यो साइस्यौनी सुरुको तो सबैभन्दा सुरुमा गर्ने कुरा, अथवा तपाईँलाई प्रश्नमा पनि कोरेखारा दौसीमासका अथवा इचिबान अथवा माजु नानियो सिमासका है, लिसनिङ। अब यो केटाले चाहिँ सबैभन्दा पहिले के गर्छ त होइन, माजु नानियो सिमासका भन्ने टाइपको प्रश्नहरूको बारेमा हामीले अध्ययन गर्दैछौँ। साइस्यौनी सुरुको तो भनेको सबैभन्दा सुरुमा गर्ने कुरा ओ किकु सिचुमन भनेको सोधिने प्याटर्न, तपाईँको चाहिँ सोधिने प्रश्नको प्याटर्न, किकु सिचुमोन्नो पातन भनेको चाहिँ सोधिने प्रश्नको प्याटर्न। अब तपाईँले यहाँ तलको जस्तो यसरी प्रश्न गरेको छ, यहाँ तलको जस्तो प्रश्न तपाईँलाई एक्जाममा गरेको छ भने तपाईँले अप्सन छान्दाखेरि सबैभन्दा त्यो व्यक्तिले गर्ने कार्य कुन हो, सबैभन्दा पहिला गर्ने कार्य, त्यो अप्सनलाई छान्नु पर्यो। यहाँ भन्नु खोजेको पनि त्यही हो तपाईँहरूलाई। साइस्यौनी सुरुको त भनेको के हो, सबैभन्दा सुरुमा गर्ने कुरा। ओ किकु सिचुमोन्नो पातन भनेको चाहिँ सोधिने प्रश्नको प्याटर्न, तपाईँलाई सबैभन्दा पहिला के गर भन्छ त त्यहाँ। माजु नानियो सिमास्का भनेर प्रश्न गऱ्यो भने सिधै बुझिहाल्नुहुन्छ तपाईँले, माजु भनेको सबैभन्दा पहिले इचिबान, कोरेखारा दोषी मास्का अब के गर्छ भनेको पनि सबैभन्दा पहिला के गर्छ भन्ने कुरा हो। कोनो आतो माजु भनेको यसपछि चाहिँ अब यो कुरा संवादपछि कोनो आतो भनेको के हो, कुराकानी कन्भर्सेसन भइरहेको छ, कन्भर्सेसन पछि माजु भनेको सबैभन्दा पहिले नानियो सिनाकेरेवा नारी मासेनका के नगरिकन हुन्न, के गर्नै पर्छ त, नादो नानी नानी सुरुमा आए या नानी नानी सीता आतो गरिसकेपछि नादो कौदौनो जिउनबानो आरासु कोतोबानी सिउसी मास्यो अरे। कुनै पनि कार्यको क्रमहरूलाई है, कौदो भनेको के हो साथीहरू, कार्यको जुनबान ओ आरासु कोतोबा भनेको चाहिँ क्रम प्रेजेन्ट गर्ने शब्दहरूमा पनि हामीले के गरौँ, ध्यान दिउँ अरे। जुनबान भनेको सुरुमा के गर्छ, दोस्रोमा के गर्छ, तेस्रोमा के गर्छ, इचिबान साइगोनी नानी सिमासका भन्ने टाइपको शब्दहरूमा चाहिँ के गरौँ हामीले, चिउसी मासेको ध्यान दिउँ अरे। कौदौनो जिउनबान भनेको ती क्रियाकलापको क्रमहरू, सुरुमा के गर्छ दोस्रोमा के गर्छ भन्ने शब्दहरू कोतोबाहरू पनि हामीले ध्यान दिउँ अरे है त। ल एकचोटि म्युट खोले ल, हजुरलाई केही प्रश्न पनि सोध्नु पर्ने होला बिचरा फेरि यहाँ है। फेरि एकै कोर पढायो भने अर्थै रहँदैन। ज्या मिन्नासान कोकोमादे वखरानाइ कोतो गारीमासका
सेन्से जस्तै अब केटा मान्छेले चाहेको कुरा छ अनि केटा मान्छेको कुरा मात्र सुन्ने हो कि के हो यो?
कुरा त सबैको सुन्ने, कुरा सबैको सुन्ने, तर त्यसमा चाहिँ छोरा मान्छेले कि छोरी मान्छेले अघि जस्तै छोरो मान्छेले अब छोरी मान्छेले भन्दाखेरि होइन ओतोको नो हितोवा माजु नानियो सिमासका भनेपछि अब तपाईँले फोकस केलाई गर्ने, छोरो मान्छे। अब ओन्नानो हितो माजु नानियो सिमासका भने छोरी मान्छेले अब सबैभन्दा पहिला चाहिँ के गर्छ त भन्ने कुरामा हाम्रो दिमाग जानु पर्यो। कुरा त दुइटैको सुन्ने हो, तर प्रश्नले के सोधेछ त्यतातिर चाहिँ हाम्रो दिमाग धेरै मोडिनु पर्यो। यो प्याटर्न।
त्यो केटा मान्छेले
हजुर हजुर भन्नु।
केटा मान्छेले जस्तो यहाँ उ गरेको छ नि त, अब यो बेगुनको ऊ छिराबेरी गरिरहेछ होइन।
हो
जस्तो अब यो केटी मान्छेको कुरा हामीले त्यति फोकस नगरेर केटा मान्छेको कुरा फोकस गरेपछि एन्सर।
हो, एकदम एन्सर खोज्ने नै त्यसरी नै। हामीले फाइनल एक्जाममा दुइटै कुरालाई धेरै ध्यान दियो भने दिमाग खराब हुन्छ। फाइनल एक्जाममा प्रश्नले सुरुमै प्रश्न गरेको हुन्छ, कोरेखारा ओतोको नो हितोवा दोसिमासका अथवा कोरेखारा ओतोको नो हितो अथवा उन्नानो हितोवा दोसिमासका भनेपछि ओतोकोले के गर्छ भन्ने बित्तिकै हामीले ओतोको कुरालाई एकदम फोकस गरेर सुन्ने। हामीले चाहिएको त त्यो
अब फेरि उनीहरूले कहिले काहीँ फेरि उ पनि गरिदिरहेको हुन्छ नि त फेरि।
त्यहाँ सेचुमे गरिदिएको हुन्छ अनि त्यही अनुसार ओके भने हुन्छ अनि।
सेचुमा
ल अब यहाँसम्म नबुझेका कुराहरू छ, 2-3 नम्बरको कता छुट्यो भनेर मेसेज गरेर छुट्यो हो कता लिसनिङ?
छ, त्यो तलको।
होइन होइन सर, होइन, त्यो निबानकै तानमानमा लेखेको हो, उहाँहरूले त्यो भन्नुभएको।
ए म त कहाँ छुट्यो भनेर लिसनिङ म त छुट्याएँ कि के हो कता भन्ने जस्तो लाग्यो कि।
होइन।
अनि यो नयाँ बुकमा छ त यो 1800 एन 2160 एन, त्यो के हो त? त्यो छुटेको होइन र?
बाँकी होला नि हो। बाँकी छ।
त्यो त पढाउने।
छुटेको त्यो आउँछ। त्यो अहिले नयाँ र
बाँकी नै छ। नयाँमा
बाँकी छ, बाँकी छ।
पुरानोमा।
के अगाडि पछाडि छ कि बुक।
ल तलतिर जाउँ। अब हामी मास तलतिरको लिसनिङ सुनौँ है त। माजु सिचुमोनो किते कुदासाई सोरे खारा हानासियो किते इची खारा योन नो नाखा, इची योन नो नाखा खारा 1 देखि 4 मध्येबाट मोत्तोमो योइ मोनो भनेको सबैभन्दा उपयुक्त चिज ओ हितो चुएरान्दे कुदासाई एउटा छान्नुहोस् भनेर भनेको छ।
यो त छैन त हाम्रोमा त।
अब मैले हाम्रो नयाँ बुक र पुरानो बुकमा चाहिँ केही कुराहरू तलमाथि छन्, त्यही हिसाबले गर्दाखेरि तपाईँले यो बुक पनि राख्नुपर्छ, नयाँ पनि राख्नुपर्छ, केही केही कुराहरू मात्र है, सबै नमिल्ने होइन। कुनै कुनै पार्टमा चाहिँ चेन्ज, टपिकै चेन्ज छ। जस्तै उहाँको अब 360 कति कति 60 छ, त्यो पैसाको बारेमा हाम्रो पछि पछि छ होला, अलिक पछाडि हो।
यो अलिक धेरै स्क्रोल भएको सेन्से, अलिकति माथि जाउँ।
हजुर।
पुरानो बुकमा चाहिँ यही होला क्या, त्यही भएर।
है त।
यस्तो रहेछ, भयो सेन्से, भयो।
कुरा बुझ्नुभयो? ल।
नयाँमा त कतै छैन।
यो नयाँमा त छैन सेन्से।
नयाँमा छैन।
नयाँमा छैन है, नयाँमा भन्दा यहाँ पुरानोमा धेरै छ नि त, त्यही भएर हेर्नु दुइटै हेर्नुपर्नेछ तपाईँहरूले।
छैन, छैन।
जहाँको पढाइ नै हुन्छ सेन्से।
ल म्युट गरेँ है त।
ओके।
हस्।
कति नम्बरको ट्र्याक नम्बर भन्नुहोस् त, सुनिहालौँ। 27 भनेपछि हामीले 28 होला है, 27 भर्खर सुनेको रहेछ नि त, त्यस्तो लाग्यो है।
練習1番。
男の人と女の人が車のパンフレットを見ながら話しています。二人はどのタイプの車を買いますか？
これかっこいいよな。
ダメダメ、そんな二人しか乗れないのは。あなたのお父さんやお母さんも乗せることがあるし、私たちだって赤ちゃんができるかもしれないし。
わかってるよ。ただ、こんな車に乗るのが夢だったんだよ。長いものを入れることもあるから、大きいけど、こういうのにしようか。
うん、いいかも。でも、うちのガレージ低いのに入るの？
ああ、無理だ。じゃ、やっぱりこのタイプしかないよね。
うん、これで決まりね。値段は安くないけどね。色はとが、
कमेन्ट।
夢だったんだよ。こういうのにしようか。
फेरि सुन्नु।
男の
練習1番。
सुन्नुहोस् है एकचोटि फेरि।
男の人と女の人が車のパンフレットを見ながら話しています。二人はどのタイプの車を買いますか？
これかっこいいよな。
ダメダメ、そんな二人しか乗れないのは。あなたのお父さんやお母さんも乗せることがあるし、私たちだって赤ちゃんができるかもしれないし。
わかってるよ。ただ、こんな車に乗るのが夢だったんだよ。長いものを入れることもあるから、大きいけど、こういうのにしようか。
うん、いいかも。でも、うちのガレージ低いのに入るの？
ああ、無理だ。じゃ、やっぱりこのタイプしかないよね。
うん、これで決まりね。値段の人と女の人。
ああ、
これで決まりね。値段は安くないけどね。色は何がいい？
ल अब दुईचोटि सुनाएपछि त मिलाउनुपर्छ। कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। 4 नम्बर, 4 नम्बर, 4 नम्बर, सबैजना 4 नम्बर भन्नुहोस्। ल मिन्नासान योन बन त्यसका कतिजना? 188 जना छौँ हामी। 4 नम्बर भनेर कमेन्ट गर्नुहोस् सबैजनाले। 100% 4 नम्बर हो। 2 नम्बर भनेर कमेन्ट गर्नुहुन्छ धेरैले। 2 नम्बर, 3 नम्बर पनि कमेन्ट गर्नुपर्छ। 3 नम्बर।
ल मिन्नासान योन बान देश ने। ज्या मोत्तमो तदासी कोताए म योन बान देश। सबैजना 4 नम्बर है, सजिलो छ नि हो। किन 4 नम्बर भयो भन्ने मैले बुझाइदिइहाल्छु। ल हाम्रो चित्रसहित जाउँ, सुन्दै पनि जाउँ, चित्र पनि ल सँगसँगै लैजाउँ है त। जा मिन्नासान इस्योनी गाम्बारी मास्यौ।
練習1番。
हेरेन्ची चिबान।
男の人と女の人が車のパンフレットを見ながら話しています。
छोरा मान्छे र छोरी मान्छे चाहिँ गाडीको पम्पलेट हेर्दै कुराकानी गरिरहेछ।
二人はどのタイプの車を買いますか？
फुतारी वा दोनो टाइप नो कुरुमा ओ खाइमासका। दुईजनाले चाहिँ कस्तो टाइपको गाडी किन्छ?
これかっこいいよな。
कोरे खाकोइ यो न, यो त खाकोइ छ नि है। खाकोइको त मिनिङ त हजुरलाई थाहा होला नि है।
ダメダメ、そんな二人しか乗れないのは。
दामे दामे हुँदैन हुँदैन, सोन्न फुतारी सिका नोरे नै नोवा, त्यो त दुईजना भन्दा बढी चढ्नै मिल्दैन भन्छ। दुईजना भन्दा बढी चढ्नै नमिल्ने गाडी भने चाहिँ कुन हो तपाईँले विचार गर्दै गर्नु है। यो अगाडिको त तपाईँको एकजना भन्दा चढ्नै मिल्दैन है। अब तपाईँको चाहिँ यहाँ पनि दुईजना जति चढ, यो अगाडि दुईजना चढ्न मिल्ने छ, अगाडि एउटा एकजना ड्राइभर, यता पछाडि दुईजना चढ्न मिल्छ। दुई नम्बरमा, दोस्रो नम्बरको कुरा गरिरहेको जस्तो छ हेर्दाखेरि।
あなたのお父さんやお母さんも乗せることがあるし、
आनातानो ओतोसान ओखासान भनेको तपाईँको आमा बुवा पनि नोसेरु कोतोगा आरुसी भनेको तपाईँको चाहिँ चढाउनु पर्ने भएकोले गर्दाखेरि
私たちだって赤ちゃんができるかもしれないし。
वतासी ताची दाते तपाईँ हामीले आँखा च्यान भनेको बच्चा पनि तपाईँको चाहिँ देखिरु खामोसिरेनाइसी भनेको चाहिँ जन्माउन पनि सक्छौँ। भोलि हाम्रो तपाईँको बुवा आमा पनि चढ्छ अनि हाम्रो बच्चा पनि हुन्छ, हामी बच्चा पनि त जन्माउन सक्छौँ। भनेपछि केटीले चाहिँ ठुलो गाडी किन्न खोज्यो, आमा बाउ बुढा बुढी बच्चा भने चार पाँचजना चढ्ने गाडी किन्न खोजिरहेछ केटी मान्छेले है। अब बुढीको कुरा सुन्नु पर्यो नि त जसले पनि है, तपाईँले पनि सुन्नुपर्छ भोलि बुढीको कुरा गाडी किन्दाखेरि गाह्रो छ त यहाँ त।
わかってるよ。
वाक्कतेरू यो त्यो त बुझ्छु नि म, थाहा छ नि मलाई भन्छ।
あ、
तादा तर
こんな車に乗るのが夢だったんだよ。
कोन्ना कुरुमनी नोरुनोगा युमे दात्तान्दायो, यस्तो गाडीमा चढ्दाखेरि त एकदम लोकप्रिय भइन्छ नि भन्छ, फेमस भइन्छ नि भन्छ। भनेपछि तपाईँको चाहिँ पहिलो नम्बरको गाडीको कुरा गरेको छ, एक नम्बरको भन्दा पनि एकदम यस्तो गाडीमा चढ्यो भने त एकदम लोकप्रिय हुन्छ, फेमस हुन्छ भन्छ है। एकदम हेर्दै फेमस छ नि त गाडी, उसले केटाले किन्नु खोजेको यो दुईजना भन्दा बढी चढ्नै सकिँदैन, एकजना अगाडि एकजना पछाडि है, बुढाबुढी मात्र चढ्न सक्यो बाइक जस्तो।
長いものを入れることもあるから、
ए तो भनेर फेरि अन्तिममा चाहिँ लामो चिजहरू पनि हाल्नुपर्ने भएकोले गर्दा भन्छ। अब कुरा मोड्यो, लामो चिज आँट्छ त यहाँ दुईटामा, एक नम्बरमा आँट्दैन, दुई नम्बरमा पनि आँट्दैन लामो चिज।
大きいけど、こ
ओ कि के त तर ठुलो छ। ल उसले भनेको छोरा मान्छेले त 3 नम्बरको कुरा गर्दो रहेछ, लामो चिज पनि हाल्न सकिन्छ, ठुलो पनि छ भन्छ।
ういうのにしようか。
यही गरौँ त भन्छ पम्पलेट हेर्दै है। सुरुमा यो गर्यो अनि यो युमे भएपछि बुढीले हुँदैन, तिम्रो बुवा आमा पनि चढाउनु पर्ने भएकोले गर्दा तिमी हामीले बच्चा पनि जन्माउन सक्ने भएकोले गर्दाखेरि है के हो त साथीहरू, अलिक ठुलै गाडी रोज्नु पर्यो नि त, लामो चिज पनि हाल्न सकी, यही गरौँ त भनेर 3 नम्बरको बुढाले सल्लाह गर्छ है। 3 नम्बरको लिन खोज्छ बुढाले।
うん、いいかも。
यी खामो भनेको राम्रो हुन सक्छ, ठिकै हुनसक्छ भन्छ।
でも、うちのガレージ低いのに入るの？
तर हाम्रो ग्यारेज, हाम्रो गाडी हाल्ने ठाउँ, हाम्रो तपाईँको चाहिँ गाडी हाल्ने ठाउँ चाहिँ एकदम हिकुई नदे भनेको होचो भएकोले गर्दा हाम्रो ग्यारेजभित्र, हाम्रो त्यो तपाईँ गाडी राख्ने ठाउँभित्र गाडी छिर्छ र भन्छ।
ああ、無理だ。
आ मुरिदा भनेपछि अग्लो गाडी लिँदै लिँदैन उसले, किन भन्दाखेरि लामो गाडी लिन्छ अग्लो लिँदैन। किन लिँदैन भन्दाखेरि हाम्रो ग्यारेज छोटो छ, त्यही भएर छिर्दैन, यो पनि छिर्दैन भने 3 नम्बरको।
じゃ、やっぱりこのタイプしかないよね。
ज्या याप्पारी कोनो सिखा नायोने भनेपछि याप्पारी भने ठ्याक्कै तब योभन्दा बाहेक चाहिँ अरू विकल्पै छैन, सिखा तका नाइ हुने भनेको विकल्पै छैन नि है भन्छ। अब उसले मन परेको गाडी नकिनेर अन्तिममा है सबैजनालाई फिट हुने गाडी किन्छ।
うん、これで決まりね。
ल त्यसो भने यसैलाई डिसिजन गरौँ है।
値段は安くないけどね。色は何がいい？
कलर कस्तो ठिक हुन्छ?
ल यति एकैचोटि सुन्नुहोस्, फिनिस्ड। फेरि
中1番。
男の人と女の人が車のパンフレットを見ながら話しています。二人はどのタイプの車を買いますか？
これかっこいいよな。
ダメダメ、そんな二人しか乗れないのは。
त्यो त सुरुमै रेजेक्ट गरेको छ है, सुरुमा यो त राम्रो छ नि, एकदम खाएकै छ नि भन्छ। ए त्यो त हुँदैन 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 भनेर बुढीले सातो खाइहाल्यो अघि नै। त्यो त हुँदैन, दुईजना भन्दा बढी चढ्नै मिल्दैन भन्छ है। बुढीको कुरा पनि सुन्नु पर्यो, अघि मैले भनेको थिएँ तपाईँहरूलाई।
あなたのお父さんやお母さんも乗せることがあるし、私たちだって赤ちゃんができるかもしれないし。
तिम्रो बुवा आमा पनि चढाउनु पर्ने भएकोले गर्दा तिमी हामीले बच्चा पनि जन्माउन सक्ने भएकोले गर्दाखेरि
わかってるよ。
वाकात्तरी हो, त्यो त बुझ्छु नि म, थाहा छ नि मलाई भन्छ।
ただ、こんな車に乗るのが夢だったんだよ。
तर यस्तो गाडीमा चढ्दा एकदम लोकप्रिय भइन्छ, फेमस भइन्छ नि यस्तोमा चढ्नु पायो भने त भन्छ।
長いものを入れることもあるから、
ए तो भनेर अब अन्तिममा कुरा ए तो भनेको के हो साथीहरू? आइमाइना हेन्जी हो है, एकदम अलमल्ल परेको, लामो सामान पनि हाल्नुपर्ने भएकोले गर्दा
大きいけど、こういうのにしようか。
ठुलो छ तर यो लिउँ त भनेर 3 नम्बरको लिउँ त भनेर बुढाले डिसिजन गर्छ।
うん、いいかも。
ल बुढीले पनि 3 नम्बरलाई ओके भन्छ है, ल ठिक हुन सक्छ, खामो भने खामो सिरेनाइको सर्ट फर्म खामो, यी खामो भने ठिक पनि हुन सक्छ।
でも、うちのガレージ低いのに入るの？
तर हाम्रो ग्यारेज चाहिँ तपाईँको छोटो भएकोले गर्दा छिर्छ र
ああ、無理だ。
आ मुरी त यो त असम्भव छ, इम्पोसिबल छ, छिर्दैन।
じゃ、やっぱりこのタイプしかないよね。
ल अब तपाईँको चाहिँ ठ्याक्कै योभन्दा अरू हाम्रो के छ त साथीहरू, विकल्पै छैन नि है भन्छ।
うん、こ
ल है यापारी
れで決まりね。
कोरेदेखि मारिने, ल यही डिसिजन गरौँ है।
値段
ल त्यसो भए यही डिसिजन गरौँ है त।
安くないけどね。
नेदान भयो यासुकु नाइ के नाइ केदो ने भने चाहिँ त्यसको प्राइस पनि महँगो छैन है तर भन्छ, महँगो रहेछ, एक्सपेन्सिभ रहेछ है।
色は何がいい？
तपाईँलाई कलर चाहिँ कुन ठिक हुन्छ भन्छ। अनि एन्सर के भयो त? 4 नम्बर भयो। त्यही हिसाबले गर्दाखेरि अन्तिममा डिसिजन अब सबैको सल्लाह मतीले गर्दाखेरि योनवान भयो है त। एकचोटि म्युट खोल्नु पर्ने अवस्था पनि आयो जस्तो लाग्छ मलाई। किन होला, कसरी होला, सातो खायो रे भनेर वर्ष तिमीलाई गाह्रो छ नि बिहा विवाहित मान्छेहरूलाई नि त, सातो खाइहाल्छ नि। ल केही छ साथीहरू नबुझेको कुराहरू यहाँ? म्युट खोलेको जस्तो लाग्छ, बोल्नुहोस् न।
सेन्से।
अनि इरो किन भनेन त सेन्सेई?
हजुर।
इरो भन्दै भनेन त, इरो सोध्यो मात्रै।
इरो भनेन, अब इरो नभने पनि बुझ्नु पर्यो, अब कुराले बुझ्नु पर्यो हामीले।
हिरो नै चुज गर्ने मिल्दैन, ब्ल्याक एन्ड व्हाइट छ।
अब तपाईँको चाहिँ गाडी चाहिँ सुरुमा उसले यो लिनु खोज्छ, युमै छ यो कुरा, तर ए त दामे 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 भनेको सातो खाइहाल्यो उसको है, सुरुमै सातो खायो नि त।
यो चाहिँ आफैले डिसाइड गर्ने होला नि त। अब यो
अनि उसले सम्झिन्छ लामो लामो चिजहरू पनि हाल्नुपर्ने हुन्छ हाम्रो घरमा, यो ठिक होला नि भन्छ, यही गरौँ त भन्दाखेरि अँ हुन्छ यही गरौँ न, यो पनि ठिक हुनसक्छ भन्छ श्रीमतीले।
बुढी पीडित।
फेरि ए तो भनेर चाहिँ उसले सम्झेर ल्याउँदाखेरि हाम्रो तपाईँको चाहिँ ग्यारेजी भनेको यहाँ लेखेको छ है, ग्यारेजी भनेको के रहेछ? ग्यारेज गाडी मर्मत गर्ने ठाउँ होइन है यो चाहिँ, हाम्रो गाडी साडी पार्किङ गर्ने ठाउँलाई के भन्छ? घरभित्रको तल मुनिको
ग्यारेज।
ग्यारेजै भनौँ न। त्यो चाहिँ हाम्रो हिकुई नोनी भनेको एकदम तपाईँको हिकुई भनेको थाहा छ नि है, हिकुई होचो भएकोले गर्दा भन्छ, यो होचो छ त अनि अग्लो न अग्लो लामो न लामो छ।
होचो।
अब तपाईँको यहाँ त बुढाबुढी दुईजना, आमा बाउ दुईजना, चारजना, बच्चा एकजना जन्मिँदा पाँचजना पो आँट्नु पर्यो त भोलि, आँट्नु परेन?
गाडी अग्लो छ।
ल पाँचजना यसमा आँट्छ, एक र दुईमा आँट्छ पाँचजना मान्छे, यसो दिमाग पनि
पर्दैन।
पर्दैन।
लाउनु पर्यो, किन मिलेन होला भने यो पाँचजना मान्छे आँट्दै आँट्दैन, अब यो 3मा र 4मा आँट्छ।
पर्दैन।
अब कन्फ्युज भयो उनीहरूले भनेको छ अन्तिममा अग्लो त हुँदै हुँदैन भनेपछि तब यो पनि बाँच्छु भयो। अनि अन्तिममा एन्सर त 4 नम्बर भएन त
भयो।
है त, केही छैन होला लगभग।
त्यहाँ त्यसले अघि युमे युमे भन्थ्यो कि युमे भन्थ्यो?
3 नम्बरको माइक्रो बस जस्तै छ त्यही त होइन।
हजुर।
युमे हो कि युमे हो सेन्से? सपना भन्यो कि फेमस हुन्छ भन्छ सपना
युमे युमे गमेन फेमस भनेको चाहिँ मैले है, युमे हो, युमे होइन युमे। यो चाहिँ मेरो ड्रिम थियो, यस्तो गाडी चढ्ने त मेरो सपना थियो भने गोमेन ने हाचुन माची गए त जहिले मैले यो चाहिँ मिस्टेक गरेको रहेछु। युमे युमे भनेको ड्रिम, यस्तो गाडी चढ्ने चाहिँ मेरो के थियो त, सपना थियो भनेको रहेछ।
फेरि एकचोटि सुन्ने हो होइन भने के भनेर छ?
होइन भयो।
सुन्ने।
भयो सेन्से, अब अगाडि
आफै सुधारौँ है।
भयो सेन्से।
युमे झनाकुते युमे, युमे है त, युमे भन्छ।
अब 29को गरौँ।
युमे भनेको ड्रिम, उसको ड्रिम थियो भन्ने कुरा हो। लोकप्रिय पनि हुन्छ एकदमै, तपाईँको मेरो सपना पनि थियो यस्तो चढ्ने भन्नु खोज्या हो।
त्यो त इचिबानको गाडी होइन?
2 नम्बरमा जाउँ। 29को सुनिहालौँ ल, म्युट गरेँ मैले, केही छैन नि प्रश्न छ। युमे र युमे फरक छ है, फेरि मिस्टेक नगर्नु होला, मैले मिस्टेक गरेको छु माफ गर्नु होला, तपाईँले गराएर मात्र, नत्र मैले उल्टो तपाईँको प्रोनाउन्सिएसन गरेको छु है। ल अर्को जाउँ टपिकमा जाउँ। 29। मैले पनि युमे भनेर जस्तो सुने, युमे रहेछ है अन्तिममा चाहिँ। ल तलतिर जाउँ।
2番。
大学で男の学生が先生の手伝いをしています。男の学生はこの後まず何をしますか？
先生、このプリントを教室に持って行きましょうか。
ありがとう。ああ、でもそれ全部は必要ないからちょっと待って。必要なものと必要じゃないものと分けるから。
はい。じゃあ、先に教室に行って窓を開けておきます。今日は暑いから。
そうね。お願いね。ああ、教室に行く前に、隣の田中先生の部屋にこれを持って行ってくれる？置いてくるだけでいいから。窓を開けたらまたここへ戻ってきてね。持っていくものがたくさんあって一人で持てないから。
はい、わかりました。
生が
2番。
大学で男の学生が先生の手伝いをしています。男の学生はこの後まず何をしますか？
गएको चाहिँ कोनो आतो माजु, हेर्नुहोस् है प्रश्न, नान्यो सिमासका होइन त, भने त छोरा मान्छेले सबैभन्दा पहिला गर्ने कार्य के हो त्यो छान्नु पर्यो। कमेन्ट गर्नुहोस्। 3 3 3 3 भनेर सबैजनाले कमेन्ट गर्नु। 2 भने 2, ल 2 भन्ने साथीहरूले कमेन्ट गर्नुहोस्। 3 3 3 3। मिनासान चानबान देशका निबान, ल निबान भन्नेले मात्र कमेन्ट गर्नुहोस् त, निबानले मात्र 3मा नम्बर नगर्नुहोस्। 2 म नाम पढ्छु नि त यसो गर्दाखेरि। 2 2 जीवनजी बिर्सनाजी है, 2 2 2 2 2 धेरैजना पो रहेछ नि त 2 भन्ने त है। ल 2 बन्द गर्नुहोस्, 3 गर्नुहोस्। ल है, जाそれでは練習に行きましょう。じゃあ最も正しい答えは3番ですね。 2 भन्ने साथीहरू कति धेरै थिए, दुईजना 2 भन्ने फेल भएन त। प्रश्न ध्यान दिनु पर्यो नि, अघि हामीले साई सेउनी सुरु को त भनेर पढ्नु त पढ्यो है, प्रश्नै ध्यान दिनुहुन्न तपाईँहरू। साई सेउनी सुरु को त भनेर सुन्यो सुन्नु त, तर प्रश्नलाई ध्यानै छैन। प्रश्नले के भन्दैछ भन्दाखेरि अब यो केटोले चाहिँ सबैभन्दा पहिला के गर्छ, माजु नानी यो सिमासका सबैभन्दा पहिला गर्ने कुरालाई ध्यान दिनु पर्यो नि त हामीले, होइन त? ल मैले नेपालीमा व्याख्या गर्दै गर्दै लान्छु है त, त्यसो भए अनि मात्र बुझ्नु होला, नेपालीमा व्याख्या गरेको चाहिँ सबैले बुझ्छ।
2番。
निबान।
大学で男の学生が先生の手伝いをしています。
दाइगाकुदे भन्ने युनिभर्सिटीमा चाहिँ तपाईँको चाहिँ गाकुसेले चाहिँ है विद्यार्थीलाई सहयोग गरिरहेको छ अरे। ओतोकोनो हितोले चाहिँ ओतोकोनो हितो गाकुसेगा सेन्सेई नि तेत्दा मास भनेको प्रयोग सहयोग गरिरहेको छ।
男の学生はこの後まず何をしますか？
ओतोकोनो गाकुसेले चाहिँ छोरा मान्छे विद्यार्थीले चाहिँ कोनो आतो माजु नानियो सिमातका प्रश्न बुझ्नु पर्यो नि त मेन कुरा। अब यस पछाडि सबैभन्दा पहिले के गर्छ?
先生、このプリントを教室に持って行きましょうか。
सेन्से यो प्रिन्ट चाहिँ क्यौसिचुनी मत्ते इकिमासेउका, क्यौसिचु भने कक्षा कोठामा लिएर जाउँ कि भनेर अनुमति माग्दैछ। के रे तपाईँको यो प्रिन्ट।
ありがとう。ああ、
आरिगातो धन्यवाद।
もうそれ全部は必要ないからちょっと待って。
आह देमो सोरेवा जेनबु हिच्यौ नाइ खारा, ए त्यो सबै आवश्यक नभएकोले गर्दा त्यो त मात्रै एकछिन पर्खी भन्छ।
必要なものと必要じゃないものと分けるから。
हिच्यौ न मोनो त हिच्यौ ज्यानै मोनो वाक्यहरू खारा भने चाहिँ आवश्यक चिज र नआवश्यक चिज, तपाईँलाई चाहिने चिज र नचाहिने चिज छुट्याउनु पर्ने भएकोले गर्दा एकछिन पर्खी भन्छ।
はい。じゃあ、先に教室に行って窓を開けておきます。
ल त्यसो भए साकिनी केउसितुनि इते, सबैभन्दा पहिला म कक्षा कोठामा गएर मादो आकेते झ्याल खोलेर ओकिमास राख्छु भन्छ।
今日は暑いから。
के हो आचुई खारा, आज चाहिँ गर्मी भएकोले गर्दाखेरि
そうね。お願いね。
ल त्यसै गरिदिनु नि त है भन्छ।
ああ、教室に行く前に、隣の田中先生の部屋にこれを持って行ってくれる？
आ भन्छ। अब त्यहाँ तपाईँको चाहिँ ढोका अगाडि त्यो कक्षा कोठामा गएर त्यो झ्याल खोल्नुभन्दा अगाडि चाहिँ केटी मान्छे त्यहाँको सेन्से चाहिँ आत्तिएर आ केउसितुनि इकुमायनी कक्षा कोठामा जानुभन्दा अगाडि तोनारी नो तानाका सेन्से नो यानी कोरे मोते इते कुरेरू भन्छ जस्तो लाग्छ है। त्यस्तै भन्छ, यो लिएर यो लगिदिन्छौ भनेको छ। त्यहाँ गएर कक्षा कोठामा गएर झ्याल ढोका खोल्नुभन्दा अगाडि तानाका सेन्सेको कोठामा लगेर गएर यो लगिदिन्छौ भनेछ।
置いてくるだけでいいから。
ओइते कुरु दाके इखारा भनेको राखिदिए मात्र भएकोले गर्दा त्यहाँ केही पनि गर्दैन पर्दैन, तपाईँले राखिदिनु मात्र पर्छ भनेर भन्दैछ।
窓を開けたらまたここへ戻ってきてね。
मादो आके तारा भने त्यो झ्याल खोलेपछि फेरि यता फर्केर आउनु है त, माता कोको है मदत्ते किते नै भन्छ।
持っていくものがたくさんあって一人で持てないから。
मते कुमोनोका ताकुसान आते लिएर जानुपर्ने चिज धेरै भएकोले गर्दा हितोरी दे मते नै खाएर एकजनाले एक्लै चाहिँ बोक्न नसक्ने भएकोले गर्दा।
わかりました。
भनेपछि तपाईँले कुरा बुझ्नु भएन। सबैभन्दा पहिला त उता तानाका सेन्सेनो तोकोरोनी इकु हुँदैन त, उसले जाने चाहिँ के हो सिचुनो मादो आके मास माजु इचिबान साकी भनेर भनेको छ, तर उसको सेन्सेले चाहिँ आ भनेर भन्छ। ल एकचोटि सुन्नुहोस् फेरि है, अब मैले नबोलिकन सुन्छु, सुन्नुहोस्।
2番。
大学で男の学生が先生の手伝いをしています。男の学生はこの後まず何をしますか？
先生、このプリントを教室に持って行きましょうか。
ありがとう。ああ、でもそれ全部は必要ないからちょっと待って。必要なものと必要じゃないものと分けるから。
はい。じゃあ、先に教室に行って窓を開けておきます。今日は暑いから。
そうね。お願いね。ああ、教室に行く前に、隣の田中先生の部屋にこれを持って行ってくれる？置いてくるだけでいいから。窓を開けたらまたここへ戻ってきてね。持っていくものがたくさんあって一人で持てないから。
はい。わかりました。
男の学生はこの後まず何をしますか？
何をしますか皆さん。何番ですか？じゃあ最も正しい答えは3番ですね。त्यसैले गर्दा 3 नम्बर भयो क्या हजुरहरू। हामी आत्तिएर हाल्छौँ सुरुमा के गर्छौँ, उसले भन् झुक्याउने यस्तै एक्जाम फाइनलमा पनि तपाईँलाई यस्तै आउँछ क्वेसन। झुक्याउ म अगाडि यो गर्छु, ढोका झ्याल बन्द गरेर आउँछु भन्दाखेरि ल भनेको छ त्यो तपाईँको चाहिँ सेन्सेले पनि फेरि आ भनेर तपाईँको चाहिँ आत्तिएर चाहिँ तपाईँ चाहिँ त्यहाँ जानु भने त्यहाँ जाने बेलामा त्यहाँ तपाईँको चाहिँ तानाका सेन्सेलाई यो लगेर राख्नु, राखिदिए मात्र हुन्छ, केही गर्नु पर्दैन। अनि आउने बेलामा चाहिँ तपाईँको चाहिँ त्यो झ्याल खोलेर आउनु, फेरि फर्केर आऊ है, लानुपर्ने चिजहरू धेरै छ, एक्लैले लान सकिन्न भनेर चाहिँ भनिरहेको छ है। ल अब गभर्मेन्ट मिनासन माथि, अब माथि हाम्रो अघि एउटा के थियो त, यस्तो खालको मेरो युमे भनेको छु, मैले पनि त्यस्तै सुने, युमे जानको त युमे माथि गएँ छ, अहिले हामीले 29 नम्बर सुन्यौँ भने 28 नम्बरको मलाई चाहिँ यस्तो गाडी चढ्ने तपाईँको सपना थियो भन्छ है। युमे दातान देशका भन्छ नि, दातान दायो भन्छ नि, अनि मेरो ड्रिम थियो भनेको मैले युमे भनेर सुन्छु, मैले युमे र तपाईँको चाहिँ युमेमा हाम्रो हाचुनमा त गलत सुनेर गलत उच्चारण भएको हो, माफ गर्नु होला त्यसको लागि है त। ल आजलाई यति नै गरौँ, भोलि फेरि भेटौँला, अर्को क्लास छ मेरो। ज्या मिनासन के नो जिग्यो म कोरे देवारीमा होन्जिचु म अरिगतो गोजाइमास्ता। ओचुकारे समादेश। ज्या ओचुकारे म्युट गरेको रहेछु कि या है त। ओचुकारे मिनासन
お疲れ様です。
है त।
お疲れ様です、先生。
はい、お疲れ様です。मैले त म्युट गरेर बोलिरहेको छु।
सायोनारा।
お疲れ。
ओत्सुकारेसामा
मिलाइदिनु।